दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्ते। म मिलन विश्वकर्मा। हिजो मात्र मलाई एलिनाको मम्मीले फोन गर्नुभएको थियो। एलिना बहिनी अचानक बिरामी पर्नु भएको छ अरे होइन। के कस्तो छ अवस्था म बुझ्न जाँदैछु एलिना घरतर्फ र तपाईँले म एलिनाको घरतिर गइसकेपछि सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। म अहिलेलाई एलिनाको घरतर्फ जाँदैछु। दर्शकवृन्द, कतातिर हुनुहुन्छ यहाँहरू? दर्शकवृन्द, हामी एलिना नानी बहिनी अनि उहाँको आमा कहाँनिर हुनुहुन्छ हामी हेर्दैछौँ। यता भित्र पो बस्नु भएको छ कि? ए, भित्र यतातिर बस्नु भएको रहेछ। हामी दर्शकवृन्द, उहाँहरू यहाँ भित्र बस्नु भएको छ घरभित्र। हामी उहाँसँग गएर कुराकानी गर्दैछौँ। एलिना बहिनी अचानक हिजो मात्रै बिरामी हुनुभयो। म उहाँको मम्मीसँग कुरा गर्छु। अनि बहिनी चाहिँ हेर्नुहोस् दर्शकवृन्द, हिजो अचानक बिरामी परेर यहाँ सुत्नु भएको छ हाम्रो बहिनी। विशेष गरी म उहाँलाई सोध्न चाहन्छु, तपाईँको यो जुन छ नि होइन, अब यो नानी हिजो मलाई फोन गर्नुभयो तपाईँले, अचानक मेरो छोरी चाहिँ यस्तो बिरामी पर्यो भनेर मलाई जुन फोन गर्नुभएको थियो नि, हिजो कति बेलादेखि यस्तो अवस्थामा फेला पार्नुभयो हजुरले?
हजुर। 4 बजीदेखि।
4 बजे। हजुर कहाँ जानुभएको थियो त्यो बेला?
म गोठाला गएको थिएँ।
गोठालो जानुभएको थियो। घर अलि यस्तो अवस्थामा कोही रेखदेख गर्ने अलि कोही थिएन घरमा?
नै, कोही गएको थियो।
अनि छोरा कहाँ जानुभएको थियो तपाईँको?
खै कता गएको थियो, बाउरे गएको थियो।
ए, बाउरी जानुभएको थियो तपाईँको छोरा होइन।
हजुर।
अनि छोरी तपाईँ के थियो, तपाईँ गोठालोतिर जाँदाखेरि छोरीको अवस्था कस्तो, राम्रै थियो?
अँ, राम्रै थियो।
राम्रै थियो।
रास्तामा टोइलेट जाँदाखेरि मुटु दुख्यो भन्यो अरे एउटा साथी, सानो नानी थियो, त्यो नानीले मलाई बोलायो। अनि आउँदाखेरि फरैफरै गरिरहेको रहेछ। अनि मैले के गर्ने, आफूसँग त एक पैसा पनि नै। अनि त्यही भएर भित्र ल्याएर सुताएँ, न राति सुत्नु छ न खानु छ, बसार बस।
जो कि अब तपाईँ हिजो आउने बेला अचानक त्यो फेला पार्नुभयो होइन।
हजुर।
अलिकति अब विशेष गरी तपाईँले अब हेर्नु न नानी, दर्शकवृन्द, नानी यसो सुतिरहेको छ होइन। अब हिजो मात्र अचानक बिरामी पर्नु भएको छ। उहाँको मम्मी अहिले दिनरात नखाएर भए पनि छोरीको लागि चाहिँ विशेष गरी यहाँ आफ्नो हात सुमसुमाउँदै हुनुहुन्छ। हेर्नुहोस्, धेरै पीडा छ उहाँलाई, किनकि छोरी यस्तो अवस्थामा फेला पर्दाखेरि। अनि के थियो तपाईँ आउने बेला चाहिँ केही छोरीले थाहै केही पनि नपाउने थियो अवस्था?
अँ, केही थाहा अँ, केही नथाहा हुने, भातभरि उचालेर ल्याएँ फिर्ता आउने सुताएको औषधि पछि औषधि लिन गएँ, औषधि लिन खुवाउँदाखेरि पनि चालचुलेरी बल्ल बल्ल अहिले बिहान अलि आँखा हेरेको छ।
ए, रातभरि सुत्नु भएन तपाईँ?
नै।
यही छोरीको यहीँ बसेर चाहिँ यसरी दिन रात काट्नुभयो।
हजुर।
दुःख लाग्यो, किनकि नानी यस्तो फेला पर्दाखेरि हामीलाई पनि भावुक भयो होइन। अब हिजो नै हामी आउन सकेनौँ किनकि त्यो अवस्थामा। अहिले हामी जुन यहाँ आयौँ र नानीको अवस्था देख्यौँ, किनकि हामी पनि भावुक छौँ, तपाईँ पनि साथै भावुक हुनुभएको छ, किनकि नानी यस्तो अवस्थामा छ होइन। अनि औषधि त लिनु भएको छ नि हजुरले होइन, अस्पतालमा गएर हस्पिटलमा?
औषधि त्यो दुखाइ कम गर्ने लिइदियो हो त दिइनँ, गाह्रो हुन्छ अनि भनेर भन्नुभयो, दिनुभयो।
ए, धेरै दिनु भएन, हल्का चाहिँ दुखाइ कमाउनु दिनुभयो होइन।
दुखाइ कम गरिदिनु भयो।
कति बजी होसमा आएको नानी?
अहिले बिहान 7 बजीतिर।
7 बजीतिर आएको होइन।
हजुर।
त्यो बेला त्योभन्दा अलि रातमा चाहिँ केही पनि थाहा थिएन।
नै, पानी चढिदियो चढिदियो, अनि केही पनि थाहा थिएन अहिले 7 बजीतिर।
हुन्छ, म नानीलाई बोलाउँछु, नानी बोल्न सक्छन् कि। नानु, नानु, तिमीलाई के हुन्छ?
हजुर। मुटु दुख्छ।
मुटु दुख्छ होइन?
हजुर।
तिमी हिजो कति बजेदेखि तिमीलाई त्यो भएको नानी?
4 बजीदेखि।
4 बजेदेखि होइन?
हजुर।
कस्तो एक्कासी केही खेल्दै थियो कि अथवा कहीँ जाँदै थियो कि अथवा घरमै बसिरहँदाखेरि अचानक भएको नानी तिमीलाई?
हजुर, घरमै बसेको थिएँ अनि टोइलेट जाँदाखेरि भएको।
ए, घरमा थियो अनि टोयलेट चर्फी जाँदाखेरि होइन, चर्फी जाँदाखेरि एक्कासी भयो।
हजुर।
त्यो बेला चाहिँ थाहा भएन तिमी चाहिँ म यस्तो भयो भनेर चाहिँ केही पनि थाहै भएन होइन?
हजुर।
पछि त्यो अवस्थामै तिमी सुतिरह्यौ, केही थाहा छैन त्यो अवस्था भन्दा होइन?
हजुर। केही थाहा छैन।
हुन्छ, हामी नानीसँग पनि कुरा गऱ्यौँ अनि अहिले नानी होसमा आछन् दर्शकबिन, किनकि तपाईँहरूले देखिरहनु भएको छ बिरामी भएर नानी यो अवस्थामा छिन् होइन, तपाईँहरूले साथै देख्नुभएको छ दर्शकबिन। म फेरि पनि एलिनाको मम्मीसँग कुराकानी जोड्न चाहन्छु। अनि के छ नानीले बिरामी भएको बेला चाहिँ खाने यताउति केही कुराहरू चाहिँ खाएको छ कि छैन?
नै।
केही पनि खाएको छैन होइन? पक्कै पनि बिरामी भएको बेला चाहिँ त्यो खाने रुचि नै हुँदैन होइन? यो यस्तो अवस्थामा फेरि मुटु चाहिँ धेरै नै दुख्छ भन्नुभयो। अरू के के हुन्छ नानी तिमीलाई?
हजुर, मुटु मात्रै दुख्छ।
मुटुमा दुख्छ अनि यताउति केही पनि त्यस्तो दुख्दैन, तर मुटुमा दुख्छ होइन, एक्कासी धेरै नै दुख्छ।
हजुर। हजुर, दुख्छ।
दर्शक बिहान तर नानी चाहिँ तपाईँले आवाज सुन्नुभयो जुन कि अहिले धेरै पनि रोएको जस्तै गरेर बोलेका छन्। मलाई पनि अलिकति भावुक भएँ दर्शकबिन। हिजो मात्र अचानक बिरामी हुँदाखेरि त्यति रातभरिमा चाहिँ बेहोस हुँदाखेरि उहाँको मम्मी यस्तै गोरानमा बसेर नानीको यति हेरचाह गर्नुभएको छ। आज तपाईँहरूको सहयोगले गर्दाखेरि हेर्नुहोस् नानी यो अवस्थामा छ। अब नानी पक्कै पनि यस्तै अवस्था हो भने छिटै पनि अब भन्न सकिन्न, एउटा प्रकृतिको अनुसार होइन, मान्छेलाई यो प्रकृतिले दिएको स्वरूप होइन, कोही चाँडो मर्ने कोही ढिलो मर्ने त हुन्छ नै होइन। किनकि अब म पनि एकदमै भावुक भएँ। अब यति सानो अवस्थामै केही भयो भने त होइन, बिचरा यत्रो संसार देखाउनु भएको छ तपाईँले होइन, आफ्नो छोरीलाई जुन जन्म दिनुभएको छ यो छोरीले तपाईँको संसार हेर्न चाहन्छ होइन, तर यो छोरीलाई चाहिँ बचाउन सक्नु भएन बेलामा भने अवश्य पनि तपाईँ लगायत हामी सम्पूर्ण जुन इष्टमित्र हामी जति पनि छौँ नि होइन, सबै एकजना भावुक हुनुहुन्छ। पक्कै पनि यो दर्शकबिनहरूले हामीलाई यो जुन यो भिडियोलाई हेरेर बुझ्नुहुनेछ। दर्शकबिन, हाम्रो एलिनाको मम्मी धेरै दुखी हुनुहुन्छ, उहाँ रोइ पनि रहनु भएको छ। साथै नानी यस्तो अवस्थामा फेला पर्दाखेरि अनि हामी चाहिँ दर्शकबिनहरू हामी उहाँको आमासँग कुराकानी गर्छौँ। अनि तपाईँले कस्तो छ अब उपचार गर्नेमा के सोच्नु भएको छ त? अब नानी चाहिँ दिनौँ अब रोगहरू गम्भीर हुँदै गएको छ होइन, किनकि भित्र अब नानी हिजो त्यो अवस्थामा भयो, फेरि भोलि फेरि अर्को अवस्थामा फेला पर्ला।
हजुर।
अब त्यस्तै गएर तपाईँ अब घरको अब घरासी काममा आबद्ध हुने बेला चाहिँ नानीलाई चाहिँ के भइहाल्छ होइन। अब हिजो मात्र त्यस्तो भयो, मलाई पनि एकदमै भावुक छु होइन।
हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि के छ अवस्था, नानीको उपचार गर्ने कहिलेसम्म सोच्नु भएको छ हजुरले?
हजुर। अब आर्थिक कमी छ, आर्थिक नहुनाले अब लकडाउन पछि अब एक सौ लग्ने हो कि भन्ने सोच छ।
लकडाउन खुले चाहिँ लग्ने हो कि भन्ने सोच्नु भएको छ।
हजुर। हजुर।
तर अब लकडाउन त अब वास्तवमा अब खुल्ने हो कि होइन होइन, तर अझै पनि थाहा छैन यो कोरोनाको कहरमा होइन, किनकि अब मान्छेहरू दिनौँ पनि कोरोनाले मरेका छन्, कोही कोरोनाले कोही कुनै रोगले होइन।
थाहा छैन। हजुर।
एकदमै पनि यो एउटा सारो विश्वमा नै भइराखेको छ यो घटना। र यसै सन्दर्भमा अब जुन नानी यति सानो उमेरमा चाहिँ यो मुटु सम्बन्धी जसरी चाहिँ हिजो त्यो अवस्थामा फेला पार्नुभयो, अनि अब पक्कै पनि अब लकडाउन खुली चाहिँ लग्ने भन्नुभयो होइन। अब आम दर्शक श्रोताहरूको नि अब सहयोगहरू पनि अब मिल्छ भनेर चाहिँ फोनहरू त आइरहेको छ नि होइन, किनकि अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अवश्य पनि सहयोग गर्नुहुनेछ।
हजुर। हजुर, आइरहेको छ।
अनि के छ यहाँको अवस्था, के छ यहाँ जुन तपाईँले यो ठाउँमा बसिरहनु भएको छ नि अहिले, उहाँ हस्पिटल जाँदाखेरि के छ, उहाँले चाहिँ तपाईँ उपचार गर्दा लग्नुहुन्छ होला, के भन्नुहुन्छ डाक्टरहरूले?
हजुर। हजुर। डाक्टरहरूले उतै लग्ने, यतातिर हामी केही पनि सक्दैनौँ, गाह्रो हुन्छ, यो मुटुमा प्वाल परेको गाह्रो हुन्छ, उतातिर लग्ने, अब उतैतिर सहयोग उठाएर लगेर उतैतिर गर्ने भन्नुहुन्छ।
यतातिर सम्भव छैन भन्नुहुन्छ।
अँ, सम्भव छैन।
यतातिर त्यही अब हल्का जसरी दुखार कम गर्ने यताउति सानो चाहिँ औषधि दिनुहुन्छ, तर यो नानीको जुन अपरेसन हुनुपर्ने छ नि यो ठाउँमा हुँदैन भन्नुहुन्छ उहाँले।
अँ। हजुर, हुँदैन भन्नुहुन्छ।
खर्चको विषयमा त अब यो जुन पहिलेको भिडियोमा पनि भन्नुभएको थियो होइन, उहाँले अब अहिले पनि भन्नु भएको छ होला डाक्टरहरूले धेरै नै खर्च लाग्छ भनेर होइन।
हजुर। हजुर।
के छ तपाईँलाई कस्तो अहिले धेरै तपाईँ दुविधामा हुनुहुन्छ, तपाईँको मनमा के फिलिङ भइरहेको छ अहिले जुन यो नानी यस्तो अवस्थामा छ होइन, तपाईँले आफ्नो दुःखसहरू पुग्नुहोस् न दर्शक बेनहरूमा।
अब दुःख त मैले योभन्दा अगाडि नै भनेको थिएँ। अब के छ र, अब यही छोरीको लागि धेरै टेन्सन छ मलाई। अरू यो छोरीलाई छिटो निको बनाउनु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। अनि बस्छु, चुल्हातिर बस्छु, अनि छोरी त्यत्तिकै निराशमै हुन्छ, मलाई खान मन पनि लाग्दैन। अनि छोरीलाई खा भन्छु, छोरीले पनि खाँदैन। अनि त्यही भएर म निराशमै छु। के गर्ने, यस्तै रहेछ।
होइन, चिन्ता नगर्नुहोस्, आम नेपाली दर्शकबिनहरूको साथ सहयोगले गर्दाखेरि नानीको अवश्य पनि उपचार हुन्छ नै, तर सकेसम्म चाँडो गर्ने चाहिँ कोसिस गर्नुहोस्, किनकि अब लकडाउन खुल्यो भने चाँडै चाहिँ लग्ने तपाईँले त्यो सोच्नुहोस्।
हजुर
र दर्शकवृन्द नेपाली दाजुभाइ दिदीबहिनीहरूको सम्पूर्णको एउटा सानो सहयोग भने पनि मिल्नेछ होइन।
हजुर।
त्यो अनि के छ नानी अवस्था? कोही गाउँले इष्टमित्र आफन्त आउनुभयो होला है नि, बिहान आउनुभयो कि भएन?
नै आउनु भएन।
आउनु भएको छैन होइन, थाहै पनि छैन होइन। तपाईँ आफ्नै पीडामा हुनुहुन्छ, आफ्नै दुविधामा हुनुहुन्छ नानीकोमा होइन, धेरै टेन्सन छ तपाईँलाई,
हजुर हजुर हजुर। अब फोन हान्ने पनि मोबाइलमा कोही कसैको लाग्छ कसैको लाग्दैन, त्यही पनि ब्यालेन्स पनि छैन मोबाइलमा, अनि त्यही भएर मैले गरेको छैन।
गर्नुभएको छैन।
हजुर
एकदमै पनि नानी अहिले अलि होसमा आएको छ होइन।
हजुर।
नानु अहिले कस्तो छ तिमीलाई?
हजुर। हजुर, अलिअलि मुटु दुखिरहेको छ।
अलिअलि मुटु दुखिरहेको छ होइन।
हजुर।
पक्कै पनि चिन्ता नगर होइन, तिम्रो उपचार अवश्य पनि यो दर्शक नेपाली दाजुभाइ दिदीबहिनीको सहयोगले अनि जुन हामीले यो तिम्रो लागि नै, हाम्रो तिम्रो साथ अनि सपोर्टको लागि नै हामी यति यसरी खटिरहेका छौँ, चिन्ता नगर होइन। अनि हामी चाहिँ किरणको मम्मीसँग कुराकानी गर्छौँ अहिले चाहिँ। अब के छ अब तपाईँको यो छोरीको यस्तो अवस्था हुँदाखेरि बाँच्छ भन्ने त आश छ नि त,
अँ बाँच्छ, मेरो छोरीलाई बचाउँछु भन्ने आश छ।
बचाउँछ भन्ने आश छ है, ठिक छ।
हजुर
तपाईँले जुन सोच्नु भएको छ अवश्य नै हुन्छ, मान्छेले जे सोच्यो त्यो नै हुन्छ होइन। मनमा दुविधा नल्याउनुहोस्। अब पक्कै पनि अब ठिक छ। अब म आएँ नानीहरूको लागि यो हेरेँ होइन, मलाई पनि एकदमै भावुक भएँ, म दुविधा भएँ। चिन्ता नगर्नुहोस्। अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ सहयोगले गर्दाखेरि नानीको उपचार पक्कै पनि हुन्छ। तर अब यो लकडाउन खुल्ने बित्तिकै अब केही थाहा छ लकडाउनको खुल्ने विषय केही थाहा छैन होइन?
हजुर। नै थाहा छैन, कोहीले भन्छ 25 गते खुल्ने भन्छ, कोहीले भन्छ अलि पछि असारको 1-2 गतेमा खुल्ने भन्छ।
ए पक्कै पनि ठिक छ, तपाईँले चिन्ता नगर्नुहोस्। नानीको उपचारको लागि हामी पनि साथ सहयोग गर्न हामी पनि तत्पर छौँ। तपाईँले चिन्ता नगर्नुहोस्, किनकि यो हाम्रो नानीलाई हामी बचाउने हामी कोसिसमै छौँ। हामी त्यही भएर नै यो भिडियो आम नेपाली दर्शक दाजुभाइ उनीहरूको यो भिडियो हामी देखाइरहेका छौँ, उहाँले हेरिरहनु भएको पनि छ। दर्शकवृन्द तपाईँले यो अवस्था देख्नुभयो, पक्कै पनि किरणको मम्मी ऊ रोइरहनु भएको छ। मलाई पनि एकदमै दुविधा छ, मलाई पनि एकदमै आत्माहरू भक्काइनेर आएको छ, किनकि साँच्चै नै नानी यस्तो अवस्थामा, यति सानो नानी होइन, मलाई धेरै पनि दुविधा भएको छ। हुन्छ आमा, अब विशेष गरी केही पनि चिन्ता नगर्नुहोस् होइन, तपाईँको साथ र सहयोगको लागि हामीले धेरै खटिरहेका छौँ, चिन्ता नगर्नुहोस्।
हजुर
र म पनि जान्छु होइन, केही चिन्ता नगर्नुहोस्, नानीको हेरचाह गर्नुहोस् र बेला बेलामा फेरि पनि त्यस्तो केही भइहाल्यो भने चाहिँ फोन गर्नुहोला र नानीको लागि केही साथ सहयोग यता स्थानीय हस्पिटलहरूमा लग्नु पऱ्यो भने पनि हामीलाई कल गर्नुहोस्, हामी आउँछौँ।
हजुर
र लकडाउन खुल्ने बित्तिकै तत्कालै जुन नानीको उपचार गर्ने जुन अस्तिको यो जुन पहिलेको भिडियोहरूमा हामीले एपिसोडमा हामीले जुन भिडियो देखाएका थियौँ दर्शकहरूलाई होइन, जुन अपरेसनको कागजहरू देखाएका थियौँ, त्यही मार्फत हामी चाहिँ टाढा अलि ठुलो हस्पिटलमा नानीको उपचार हुने ठाउँमा तपाईँ अनि हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी नेपाली आम दर्शकहरूको साथ सहयोगले गर्दाखेरि हामी त्यहाँ उपचार हुने ठाउँ लगेर पक्कै पनि यो नानीको उपचार सफल गर्नेछौँ होइन।
हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि तपाईँले चिन्ता नगर्नुहोस्, म चाहिँ अहिले जान्छु है। दर्शकवृन्द हेर्नुभयो तपाईँले जुन नानीको अवस्था मैले तपाईँहरूलाई देखाइदिएँ, जुन बिरामीले चाहिँ हिजोदेखि जुन अचानक बिरामी परेर रातभरि उहाँको मम्मी पनि सुत्नु भएको छैन होइन, किनकि दुविधा छ मनमा धेरै नै। त्यति सानो नानी त्यो अवस्थामा फेला पर्दाखेरि मलाई पनि एकदमै भावुक भएको छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि तपाईँको एउटा सानो सहयोगले अस्तिको जुन पहिलेका भिडियोहरूमा पनि हामीले तपाईँलाई भनिराखेका छौँ, तपाईँको एउटा सानो सहयोगले गर्दाखेरि त्यो नानीको एउटा जीवन बाँच्न सक्छ। हेर्नुहोस् दर्शकवृन्द, हिजोदेखि उसले होसमा पनि छैन होइन, अहिले चाहिँ हल्का कि होसमा आएको छ। हामी चाहिँ उहाँसँग गयौँ, उहाँको मम्मीसँग गऱ्यौँ, नानीसँग कुराकानी गऱ्यौँ, तपाईँहरूले भिडियो हेर्नुभयो। म दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भनेपछि दर्शकवृन्द यो भिडियोलाई हेर्नुहोला अनि माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला होइन, जस्तो लाग्यो त्यस्तै। र यो नानीको लागि चाहिँ तपाईँले सहयोगको लागि हामीले यो भिडियोमा अकाउन्ट नम्बर अनि जुन एलिना घरती मगर हाम्रो नानीको मम्मीको नम्बर पनि त्यहाँनिर राखेका छौँ। तपाईँले कल गर्न सकेर सहयोगको लागि फोन गर्न सक्नुहुन्छ। साथै अकाउन्ट नम्बरमा पनि तपाईँले जति सक्नुहुन्छ, हामी तोक्दैनौँ होइन, तपाईँले जति सक्नुहुन्छ आफ्नो इच्छाले तल त्यो खाता नम्बरमा तपाईँले जति सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला। हामीलाई यही आशा अनि अपेक्षा राख्छौँ। हस्, नमस्ते।